भाइ पछाडि जाऊ है बाबुहरू, पछाडि जाऊ, पछाडि जाऊ, पछाडि जाऊ, पछाडि जाऊ है, पछाडि जाऊ।
उहाँसँग एउटा कर्णप्रिय, एउटा सशक्त गजल गायककार, एक सर्जक थानेश्वर गौतम पनि आइसक्नु भएको छ। उहाँहरूलाई एकपल्ट जोरदार ताली।
Ladies and gentlemen, हामी पोखरामा छौँ। पोखरेलीहरूको एनर्जी चाहियो। पोखराको लागि।
पोखरा खर्कमान गराउनु पर्यो एकचोटि फेरि पनि। हामी मोहरको यो विशेष सोमा छौँ। हो म उहाँहरूलाई सम्मान गरिदिनको लागि चिफ एसिस्टेन्ट डाइरेक्टर म गिरिराज घिमिरेज्यूलाई हार्दिक सविनय अनुरोध गर्दछु।
यसै गरी हामीसँग मोहरको आवाज, गजलको राजा भन्छौँ हामी, थानेश्वर गौतमजीको लागि पनि।
एउटा कर्णप्रिय साङ्गीतिक क्षेत्रका जसका गीतले हामीलाई भावुक मात्र होइन, अति नै एउटा विशेष फिल्डमा पुर्याउन सक्छ। उहाँका सङ्गीतले एउटा आफैमा पनि औषधिको काम गरेको छ। Thank you very much. यहाँको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छौँ। र यो सँगै एकपट्टि एकछिनमा हामी पल्जीको प्रसङ्ग पनि हेर्नेछौँ। योभन्दा अगाडि म शब्द तथा गजल कर्णप्रिय गजल गायककार थानेश्वर गौतमको हामी प्रस्तुति हेर्नेछौँ।
अलराइट, हामीले प्रतीक्षा गरेको क्षण अघि कति बेरबाट पल्जी आउनुहुन्छ, पल्जी आउनुहुन्छ, पल्जी आउनुहुन्छ भनेका थियौँ। पल्जी आइसक्नु भएको छ। एकचोटि for the last time, हल्ला चाहिए। अलराइट, पल्जीलाई हामी दिइसकेका छौँ। पल्जीबाट पोखरेलीहरू तपाईँको आगमनको लागि, तपाईँको वेलकमको लागि कति घन्टाबाट कुरिरहनु भएको छ। तपाईँको आवाज सुन्नको लागि आतुर हुनुहुन्छ पोखरेलीहरू। अहिले पृथ्वी चोकको बाटोभरि नै गरी उहाँ लास्टसम्म हाम्रो आँखाले भेट्ने गरीसम्म उभिरहनु भएको छ। पक्कै पनि तपाईँहरूलाई माया दर्शाउने एउटा उपाय, एउटा बाटो भनेको अँध्यारोको बेलामा यसरी फ्ल्यास लाइट बालेर पनि हो कि होइन? एकचोटि
ल सबैले मुखमा माथि राखेर
पल्जी पोखरामा आउनु भएको छ, वेलकमको लागि सबैजना यसरी फ्ल्यास लाइट बालिदिनु होला। सबैजनाको हातमा स्मार्टफोन छ,
सबैले हात माथि राखेर।
हात माथि राखेर फ्ल्यास लाइट बालिदिनु होला सबैले। अलराइट, यति बेला पनि हामी तपाईँको आवाज सुन्न एकदमै आतुर छौँ। म तपाईँलाई पनि फर्स्ट टाइम देखेको छु, आफै पनि एक्साइटेड छु। हाम्रो अडियन्स कति एक्साइटेड हुनुभयो होला म सोच्न पनि सक्दिनँ। एकचोटि हाम्रो सम्पूर्ण पोखरेलीहरूको लागि के भन्न चाहनुहुन्छ, उहाँहरूको माया दर्शाउने तरिकाको लागि?
नमस्ते पोखरा, नमस्ते। ओके, पछाडिसम्म कहाँ हुनुहुन्छ तपाईँहरूको फ्ल्यास अन गर्नुहोस् त, म एकछिन हेरौँ तपाईँहरूको। अल राइट, यता पनि हुनुहुन्छ। सबैलाई नमस्ते, सबैलाई नमस्ते। हाम्रो टेक्निसियन साथीहरूलाई नमस्ते, हाम्रो सुरक्षाकर्मी साथीहरू सबै सर म्यामलाई मेरो नमस्ते छ। र हाम्रो यो प्रोग्राम यति राम्रो गरिदिएकोमा हाम्रो सम्पूर्ण आयोजक टिमलाई धन्यवाद छ। हाम्रो चलचित्र मोहरका सम्पूर्ण टिमलाई thank you so much. तपाईँहरू अघिदेखि मलाई पर्खेर बस्नुभएको थियो। म अघि मैले मेसेज पाएको थिएँ छिटो आउनुहोस् भनेर, सो हामी हतारिँदै आयौँ तपाईँहरूलाई भेट्नको लागि। र हाम्रो एउटा मेसेज तपाईँहरूलाई चाहिँ एउटा कन्भे गर्न लागेको हामी यही आउँदो शुक्रबारदेखि तपाईँको नजिकको सिनेमाघरमा चलचित्र मोहर चल्दैछ, लाग्दैछ। थाहा छ कि थाहा छैन? गुड, म यता सोध्छु, थाहा छ होइन? थाहा छ, गुड गुड। ओके, चलचित्र मोहर चल्दैछ तपाईँको नजिकको सिनेमाघरमा, प्लिज गएर हेर्नुहोला। पोखरादेखि धेरै माया पाएको छौँ हामीले र यो मायालाई जस्तै सधैँभरि कन्टिन्युटी दिनुहोला। यो माया सधैँभरि रहिरहोस् भन्न चाहन्छु। मोहर यही आउँदो शुक्रबारदेखि, यानि कि श्रावण 23 गतेदेखि है त। धन्यवाद। र सँगै नाच्नुपर्छ अहिले, को को नाच्ने भन्नुहोस्।
सँगै नाच्नुपर्छ है त, स्टेजमा नाच्नुपर्छ या यहाँ आएर नाच्नुहोस्, के छैन, सँगै नाच्नु होला है। ल हात यता उठाउनु भएको छ, तपाईँ आएर नाच्नु होला अहिले मसँग। हस्, thank you. मैले यो माइक्रोफोन दिएँ।
यति राम्रा कलाकारलाई आज हामीले पोखराको यस व्यस्त पृथ्वी चोकमा पाउँदै गर्दा बडा खुसी लागेको छ। यो उहाँलाई माया गर्नुहुन्छ भनेदेखि यतिको हल्लाले पुग्दैन। मलाई साह्रै खुसी लागेको छ। पल्जीको यो मोहर चलचित्रले एउटा सिने जगतमा नयाँ शिखर चुम्योस्। म एउटा निरसहाले पनि एउटा आशीर्वाद दिएको छु। यही भन्दै अब भने थानेश्वरजीलाई अबको क्रममा स्टेजमा बोलाउन चाहन्छौँ। Okay, come to stage,
Alright. रामेश्वरजी, हामीसँग आज किङ अफ म्युजिक भिडियोज हुनुहुन्छ, नेपाली फिल्म इन्डस्ट्रीको मुटु हुनुहुन्छ र उहाँलाई माया गर्दै पोखरामा पनि फेरि जबरजस्त फ्यान हुनुहुन्छ पल्साको, हो कि होइन? र यसरी नै हाम्रो पल्सा फ्यान क्लब पोखराबाट उहाँ पोखरा आउनुभएको खुसीमा, मोहर फिल्म रिलिज भएको खुसीमा उहाँहरूले केक लिएर आउनुभएको छ। हामी केक काटेर सेलिब्रेट गरेर मात्र अगाडि बढ्नेछौँ, हुन्छ कि हुँदैन? अलराइट, मुख मिठा गऱ्यो भने साइड राम्रो हुन्छ भनिन्छ। पोखराबाट निकाल्यौँ साइड, हामी केक काटेर आउँदैछौँ।
लाइभलाई फलो गरेर यता गएर यो देखाऊ भनेको क्या भाइ।
हामी पल्सा फ्यान क्लब पोखराबाट आएको केकलाई माथि लिएर आउनुको लागि बोलाउन चाहन्छु।
ल अहिले तिमीहरू के खाने हो बाबु, के खाने? ल अनि ह्याप्पी बर्थडे भन्नुपर्छ है। ल राम्रो छ, ल राम्रो गरिहाल्छौ। ल केक खाने, अब केक खै त ल्याउँ त, कति किलोको छ? ओहो साह्रै राम्रो केक खाने बेला परेछ। ल ल बुटुङटुङ केक लिएर यता आइसियोस् त हजुर। ए ल आउनुहोस् हजुर, को हुनुहुन्छ, को आउनुहोस् त, कसले यहाँ नाम भन्नु भन्यो भने खच्चर काम रहेछ नि, मेरो नाम यो भन्छ, अहिले बोर बडा फेर्छ, कुन चाहिँ हो यो?
अमेजिङ। हाम्रो यो सानो नानु हुनुहुन्छ, उहाँ अघि नै हामीले प्रोग्राम स्टार्ट गर्नेभन्दा अगाडिबाटै कुरेर बस्नुभएको थियो। हामीसँग पल्सा फ्यान क्लब पोखराबाट इन्टायर टिम आउनुभएको छ। एकचोटि हाम्रो पोखराले पनि
यो सानो बाबुहरूको यो स्नेह, यो माया सधैँ रहिरहोस्। उहाँहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। Thank you, thank you very much. उहाँलाई के बच्चा के बुढा सबै पिँढीका व्यक्तित्वहरूले त्यति नै धेरै स्नेह माया देखाइरहनु भएको छ। यिनै स्नेह र मायाले आज चलचित्रको एउटा नयाँ उचाइ कायम भएको छ। तपाईँका आगामी चलचित्र यात्राले सगरमाथा चुमोस्। पल शाहबाट निर्मित अथवा उहाँबाट फिल्मेका चलचित्रले ब्लकबास्टर बनोस्, यही शुभकामना दिन चाहन्छु।
पक्कै पनि यस्तो माया, यस्तो स्नेहले नै हो मोहरलाई अझ महँगो बनाउने, हो कि होइन? यहाँहरूको माया, यो स्नेह, यो प्रेम मोहर चलचित्रको सफलताको प्रतीक बनियो, हो कि होइन? अलराइट, म हाम्रो दर्शक महानुभाव हुनुहुन्छ, उहाँलाई पनि पर्ने गरेर थोरै लाइट बालिदिनुहोस् न। हाम्रो दर्शक महानुभावहरूले पनि अघि नैबाट कुरेर बस्नु भएको छ, उहाँलाई पनि हामी हेर्न चाहन्छौँ भन्नुभएको छ पल्साजीले, प्लिज लाइट बालिदिनु होला। अलराइट, हामी पल्सा फ्यान क्लब पोखराबाट हामी केक काटेर शुभ साइड निकाल्दैछौँ। मिठो खायो भने साइड राम्रो हुन्छ भनिन्छ। पक्कै पनि पोखराबाट हामीले मोहरको यो यात्रा शुभ तरिकाले अगाडि बढाउँदैछौँ।
वाउ, हार्दिक सक्छु। बेस्ट विसेस फर मोहर लेखिएको यो केक।
थोरै साइड छोड्नु त, भयो छेक्यो उहाँहरूलाई। थोरै यहाँ आऊ मान्छे।
अमेजिङ, हामी सँगै
Thank you.